सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।
नमस्कार, एनटीभी कोहलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी। सुरुमा प्रमुख समाचार। लुम्बिनी प्रदेश सरकारले प्रदेश गौरवका आयोजना कार्यान्वयनको काम मुख्य प्राथमिकतामा राख्यो। रामपुर कपुरको बोट सडक निर्माणले स्थानीयमा सहजता थप्दै। मनसुन सक्रिय भएसँगै सिद्धार्थ राजमार्गमा लेदो सहितको पहिरोबाट यात्रुहरू त्रसित। अब राजमार्गलाई सहज रूपमा सञ्चालन गर्न बजेट व्यवस्थापन गरिँदै। गुल्मीको रेसुङ्गा नगरपालिकाले नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी घर घरमा अक्सिजन कन्सन्ट्रेटर वितरण, दमका रोगीलाई विशेष राहत मिल्ने। भारतका विभिन्न स्थानमा पाकिस्तानको ड्रोन आक्रमण, सीमावर्ती क्षेत्रमा ब्ल्याकआउट। भारत प्रशासित जम्मूमा रहेको विमानस्थलमा विस्फोट। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङको खेल वर्षाका कारण रद्द। नेपालले अब भोलि बहराइनसँग खेल्ने। समाचार अब विस्तारमा। लुम्बिनी प्रदेश सरकारले प्रदेश गौरवका आयोजना कार्यान्वयनलाई प्राथमिकतामा राखेको छ। प्रदेश सरकारले गौरवका आयोजनाको कार्यान्वयनलाई बजेट र कार्यक्रममा समेत प्राथमिकतामा राख्दै आएको छ। संघीयता कार्यान्वयनमा आएसँगै सडक पूर्वाधार, स्वास्थ्य, शिक्षा तथा प्रशासनिक केन्द्र निर्माणलाई प्रदेशले गौरवको आयोजनामा समावेश गरेर अघि बढेको हो।
लुम्बिनी प्रदेशको आर्थिक विकासलाई नयाँ उचाइमा पुर्याउन गौरवका आयोजनाले योगदान गर्ने विश्वास गरिएको छ। स्वास्थ्य, शिक्षा, प्रशासनिक क्षेत्र, सडक पूर्वाधारलाई प्राथमिकतामा राखेर गौरवका आयोजना तय गरिएको छ। प्रदेश शून्य संरचनाबाट स्थापित भएर गौरवका आयोजनालाई अघि बढाउँदै त्यसको सफल कार्यान्वयनमा अघि बढिरहेको हो। प्रदेश सरकारले गौरवका आयोजनालाई प्राथमिकतामा राखेको र यसबाट प्रदेशका नागरिकहरूको जीवनस्तरमा सुधार ल्याउन महत्त्वपूर्ण योगदान पुग्ने भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालले बताउनुभयो।
राजधानीसँग जोडिएका अरू विषयहरूको चाहिँ निर्माणलाई पनि अगाडि बढाउने कुरा, त्यसपछि सँगसँगै अब यसको यहाँबाट हुने रोजगारी सिर्जनाका कुरा, त्यसपछि आएर चाहिँ अरू यससँग जोडेर अरू चाहिँ पर्यटन शिक्षालाई अगाडि लैजाने कुराले नै यहाँको चाहिँ प्रदेशको चाहिँ जनजीवन, आर्थिक समृद्धि, जनताको अपेक्षाहरू पुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ।
स्वास्थ्य उपचार सेवालाई प्रभावकारी बनाउन बुटोलमा सुविधा सम्पन्न अस्पताल निर्माणको काम तीव्र रूपमा भइरहेको छ। 12 तले 1200 शैय्या रहने यस अस्पताल भवन निर्माणको काम तीव्र रूपमा भइरहेको हो। 6 अर्ब 18 करोड बढीको लागतमा 2085 साल पुससम्ममा निर्माण सम्पन्न गर्ने योजना छ। यस्तै प्रदेश राजधानी राप्ती उपत्यका देउखुरीमा 3 अर्ब 9 करोड रुपियाँको लागतमा प्रशासनिक केन्द्र निर्माणको काम चलिरहेको छ। मुख्यमन्त्री कार्यालयसहित 10वटा मन्त्रालयको भवनको निर्माण काम अन्तिम चरणमा पुगेको हो। हालसम्म 75% काम भइसकेको छ। यही वर्ष भवन निर्माणको काम सक्ने निर्माण कम्पनीले लक्ष्य लिएको छ। यस्तै बाँके जिल्लाको खजुरामा प्राविधिक विश्वविद्यालय स्थापना गरिएको छ। यसलाई प्रदेश सरकारले लुम्बिनी प्रदेशको गौरवको आयोजनाको रूपमा अघि बढाएको हो। लुम्बिनी प्रदेश सरकारले आर्थिक वर्ष 2076-77मा पाल्पाको रामपुरदेखि पश्चिम उत्तर रोल्पाको जिनाबाङ जोड्ने सडकलाई प्रदेश गौरवको आयोजनामा राखेर निर्माण सुरु गरेको हो। अहिले पनि सडक निर्माणको काम चलिरहेको छ।
यी सम्पूर्ण गौरवका आयोजनाहरू सम्पन्न हुँदाखेरि लुम्बिनी प्रदेश एउटा विशेषकृत ढङ्गबाट एउटा पहिचानयुक्त र लुम्बिनी प्रदेशको आफ्नो पहिचान र लुम्बिनी प्रदेशले विकास गरेर जनतालाई चाहिँ सेवा दिन सक्छ भन्ने एउटा चाहिँ सन्देश दिन पनि यो गौरवका आयोजना सुरु गरिएको छ र यिनीहरूलाई त्यही अनुसारको स्रोत विनियोजन गरेर प्राथमिकता राखेर कार्यान्वयनमा अगाडि बढाइएको छ।
सङ्घीयता कार्यान्वयनमा आएसँगै निर्माण भएको प्रदेश सरकारले प्रदेश गौरवका आयोजनालाई नमुना आयोजनाको रूपमा कार्यान्वयन गर्दै आएको छ।
जसबाट अन्तर प्रदेशमा सिकै हस्तान्तरणको वातावरण समेत तयार भएको देखिन्छ। दशरथ घिमिरे, सार्वजनिक प्रसारण सेवा नेपाल, एनटिभी न्युज, लुम्बिनी प्रदेश, दाङ।
प्रदेशवासीलाई समान हैसियत मार्फत पहाड र तराईलाई सहज पहुँचमा पुर्याउन लुम्बिनी प्रदेश सरकारले सुरु गरेको प्रदेश गौरव आयोजना जीवराज आश्रित कृष्ण सेन इच्छुक मार्ग रामपुर कपुरबोट सडक निर्माणले गति लिएको छ। 4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको पाल्पा, अर्घाखाँची, रोल्पा र प्युठान जिल्लामा गरी करिब 50 किलोमिटर सडक कालोपत्रे भइसकेको छ भने सडकको स्तरोन्नति र ग्राभेलको काम समेत तीव्र गतिमा भइरहेको छ।
गण्डकी प्रदेशसँग सीमा जोडिएको पाल्पाको रामपुरबाट सुरु भई कर्णाली प्रदेशको सल्यान कपुरबोट जोड्ने यस सडक आयोजनाले पहाडी जिल्लाको कनेक्टिभिटीदेखि कृषिजन्य वस्तुलाई तराईसम्म पुर्याउन सहजता थपेको छ। 4 जिल्लामा पहुँच विस्तार हुने 300 किलोमिटर सडकको अर्घाखाँची र पाल्पा जिल्लामा 30 किलोमिटर सडक खण्डमा कालोपत्रे सम्पन्न भएको छ। चालु आर्थिक वर्षमा पाल्पाको रम्बा गाउँपालिकाको हुमिनदेखि ताहुसम्म 5.5 किलोमिटर कालोपत्रे गर्ने काम गरेको सडक पूर्वाधार विकास कार्यालय पाल्पाले जनाएको छ।
थियो। यहाँ आउँदाखेरि गाडी घोडाहरूले गाह्रो भइरहेको थियो, गाडी फस्थ्यो, धेरै सास्ती थियो। अहिले चाहिँ नि पिच भएपछि अब आउँदा मान्छेहरूलाई सहज भइरहेछ, गाडी घोडा हिँडिरहेछ, गाडी रोक्छ।
सहिलो भएलाई मटर चढ्नेलाई उसलाई अब मटर किन्नेलाई दगुराउन ओर्न अब ठिक, हामीलाई त ठिकै ठिकै छ अब।
भौतिक पूर्वाधार विकास मन्त्रालय पूर्वाधार निर्देशनालयका सूचना अधिकारी अरुण गुप्ताका अनुसार यस आयोजना अन्तर्गत अर्घाखाँचीको सन्धिखर्क कुडापानी खण्डको 16.5 किलोमिटर गत वर्ष 16 करोड 9 लाख 33 हजारमा कालोपत्रे सम्पन्न भयो भने यही खण्डको दोस्रो ठेक्का अन्तर्गत 9.5 किलोमिटर 8 करोड 22 लाख 55 हजार लागतमा सम्पन्न भयो। यसैगरी अर्घाखाँचीको घुम्तीदेखि पाल्पाको सिमाना तिनगिरे खण्डको 20 किलोमिटर 13 करोड 17 लाख 92 हजार लागतमा कालोपत्रे सम्पन्न भएको छ। यस सडक अन्तर्गत प्युठान जिल्लामा करिब 7 किलोमिटर, रोल्पाको निगालपानी खण्डमा 12 करोडको ठेक्कामा कालोपत्रे गर्ने काम समेत भइरहेको छ। सडक आयोजनाको तानसेन रिडी बाइपास सडकको भ्याट बाहेक 5 करोड 92 लाख लागतमा होलाङदी ढुङ्गाखानी सडकको 3.62 किलोमिटर सडक 3 वर्ष अघि नै कालोपत्रे गर्ने काम सम्पन्न भएको थियो। प्रदेश सरकारले यस आयोजना 2082 सालमा पूरा गर्ने लक्ष्य राखेको हो।
युवराज आश्रित कृष्णसेन इच्छुक मार्ग लुम्बिनी प्रदेश सरकारको गौरवको आयोजनाको रूपमा अगाडि बढिरहेको आयोजना हो। जस अन्तर्गत पाल्पामा रामपुरदेखि आर्यपञ्चाङ्गसम्मको एउटा खण्ड पूर्वी खण्ड र आर्तोकदेखि छहरा तिनगिरेसम्मको पश्चिमी खण्ड गरेर दुई खण्डमा यो सडक रहेको छ पाल्पा जिल्लाको स्थितिमा।
प्रदेश सरकारले राष्ट्रिय गौरवको आयोजनामा राखेको यस सडक खण्ड पाल्पाको रामपुर, निस्ती, पूर्वखोला, रम्बा, माथागढी, बगनासकाली, तानसेन, रिब्दीकोट र रैनादेवी छहरा गरी 9 स्थानीय तहलाई जोडेको छ। सबैभन्दा लामो दूरी करिब 112 किलोमिटर पाल्पा खण्डमा परेका कारण पनि पाल्पाका जनप्रतिनिधिमा उत्साह थपिएको हो। यस सडकले ग्रामीण गाउँबस्तीलाई कालोपत्रे सडक मार्फत राष्ट्रिय सडक राजमार्गसँग जोडेको छ भने गाउँबस्तीका कृषिजन्य उत्पादनको बजारीकरणमा राहत मिलेको जनप्रतिनिधिको अनुभव छ।
दुध, फलफुल र विभिन्न कुराहरू चाहिँ जो किसानहरूले बिक्री वितरण गर्ने सदरमुकाम बुटोल जाने एउटा सडक हाइवे बाटो परेको हुँदा यो बाटो छिटो छरितो हुनुपर्छ भन्ने मान्यताका साथ हामी अगाडि बढेका छौँ।
स्थानीयका घर आँगनमै व्यवस्थित कालोपत्रे सडक पुगेपछि एकातर्फ स्थानीय दङ्ग छन् भने अर्कोतर्फ सवारी साधनको पहुँच मार्फत गाउँका कृषि उपज बजारसम्म पुर्याउन टेवा पुग्नुको साथै ग्रामीण क्षेत्रमा भौतिक विकास निर्माणमा सहयोग पुगेको छ। सुनिल कार्की, सार्वजनिक सेवा प्रसारण, एनटिभी कोहलपुर, लुम्बिनी प्रदेश, पाल्पा।
तिनै तहकै सरकारहरूले दीर्घकालीन विकासका लागि आफ्ना आफ्ना गौरवका आयोजना सञ्चालन गरिरहेका छन्। तर दीर्घकालीन विकासका लागि सञ्चालन गरिएका राष्ट्रिय गौरवका आयोजनाको प्रगति भने निकै सुस्त देखिन्छ। कतै बजेट अभाव त कतै समयमै बजेट खर्च नहुनुले प्रदेश गौरवका आयोजना सन्तोषजनक रूपमा अघि बढ्न सकिरहेका छैनन्। यस्तो अवस्थामा तिनै तहका सरकारले आयोजना निर्माणको गतिलाई बढाएर आम नागरिकलाई आशाको किरण पैदा गर्नुपर्ने देखिएको छ। तर पनि प्रगति किन सन्तोषजनक देखिएको छैन त? हेरौँ अब लुम्बिनी प्रदेशका भौतिक पूर्वाधार विकास मन्त्री भूमेश्वर ढकालसँग गरिएको कुराकानीको यो अंश।
वास्तवमा प्रदेश सरकार स्थापना भएदेखि नै हामीले चाहिँ प्रदेशलाई चाहिँ एउटा महत्त्वपूर्ण ढङ्गले अगाडि बढाउने योजनाका साथ प्रदेश गौरवका आयोजनाहरू चाहिँ सुरु भएका थिए। रामपुर कपुरकोट आयोजना, बुटोलमा चाहिँ बुटोलको चाहिँ लुम्बिनी अञ्चल अस्पताललाई त्यसलाई प्रादेशिक अस्पतालको रूपमा विकसित गरेर चाहिँ अगाडि लैजाने गरी, राजधानीको चाहिँ व्यवस्थापन गर्ने गरी र चाहिँ शिक्षा क्षेत्रमा चाहिँ प्रदेशको आफ्नै विश्वविद्यालय निर्माण गरेर अगाडि जानुपर्छ भनेर हामीले सुरु गरेका थियौँ। पछिल्ला केही दिनहरूमा यी प्रदेशले छुट्याइएका गौरवका आयोजनाहरूलाई पर्याप्त बजेटहरू नछुट्याइँदाखेरि समयमा सम्पन्न हुने कुरामा चाहिँ केही केही समस्या देखिएका थिए। अहिले यसचोटि हामी आइसकेपछि रामपुर कपुरकोटलाई हामीले अब चाहिँ त्यसलाई चार भागमा विभाजन गरेर टेन्डरमा लएर छिटोभन्दा छिटो काम गर्ने गरी हामीले प्लान बनाएका छौँ। बुटोलको प्रादेशिक अस्पताललाई नयाँ ढङ्गले 1200 शैय्याको चाहिँ अस्पताल र चाहिँ 10 तले बिल्डिङ बनाएर चाहिँ अगाडि जाने गरी भवन निर्माणको काम चाहिँ सुरु भएको छ। हामीले खास गरी चाहिँ नेपालगञ्जमा रहेको चाहिँ प्रादेशिक चाहिँ विश्वविद्यालय छ, त्यसको कामलाई पनि हामी अगाडि बढाएका छौँ र राजधानी व्यवस्थापनको सन्दर्भमा हामीले प्रशासनिक भवनहरू आफ्नै लागतमा, प्रदेश सरकारको लागतमा प्रशासनिक भवनहरू चाहिँ सम्पन्न, करिब करिब सम्पन्नको चरणमा छन्। यो हिसाबले चाहिँ लुम्बिनी प्रदेश अरू प्रदेशभन्दा विकासको र विकास निर्माणको सन्दर्भमा चाहिँ अगाडि बढेको छ भन्ने कुरा चाहिँ पुष्टि हुन्छ। प्रादेशिक अस्पतालको सन्दर्भमा खास गरी चाहिँ अहिले नेपालमै पहिलो आयोजना हो यो चाहिँ। यो आयोजनाहरू सम्पन्न हुँदाखेरि चाहिँ हामीले हाम्रो प्रदेशको मात्रै होइन, छिमेकी देश भारतबाट पनि पर्याप्तै खालका बिरामीहरू यहाँ आउने, अरू प्रदेशहरूबाट पनि यहाँ उपचार गर्न आउने भएकोलाई यसलाई एउटा चाहिँ स्वास्थ्यको केन्द्रको रूपमा चाहिँ हामीले विकसित गर्ने सोच चाहिँ त्यो ढङ्गले अगाडि बढेका छौँ। र खास गरी राजधानी निर्माणको सन्दर्भमा सातवटै प्रदेशमा अहिले आफ्नै लागतमा, प्रदेश सरकारले आफ्नै लागतमा चाहिँ जुन प्रशासनिक भवनहरू बनाएको छ, यसले राजधानीको स्थायित्वको कुरा, अब यसले चाहिँ यो सम्पन्न भइसकेपछि राजधानीसँग जोडिएका अरू विषयहरूको चाहिँ निर्माणलाई पनि अगाडि बढाउने कुरा, त्यसपछि सँगसँगै अब यसको यहाँबाट हुने रोजगारी सिर्जनाका कुरा, त्यसपछि आएर चाहिँ अरू यससँग जोडेर अरू चाहिँ पर्यटन शिक्षालाई अगाडि लैजाने कुराले नै यहाँको चाहिँ प्रदेशको चाहिँ जनजीवन, आर्थिक समृद्धि, जनताको अपेक्षाहरू पुरा हुन्छ भन्ने कुरा चाहिँ हामीले विश्वास लिएका छौँ।
शहीद मार्ग सडक आयोजना अन्तर्गत दाङको घोराहीदेखि रोल्पाको होलेरी जोड्ने सडक खण्ड सिमेन्ट उद्योगहरूको चुनढुङ्गा ओसार्ने टिप्परका कारण जीर्ण बनेको छ। उक्त सडक सुधारका लागि के गर्नुपर्ला भनेर आज हामीले केही नागरिक अगुवाहरूको धारणा लिएका छौँ। हेरौँ आजका आवाजमा।
रोल्पाको जलजलादेखि लिएर यो तपाईँको स्वर्गद्वारी मात्रै नभएर कृषिको एकदम रोल्पाबाट चाहिँ दाङ जस्तो ठाउँमा चाहिँ गाउँबाट तरकारीहरू सागसब्जीहरू आउने ठाउँ हो, जसको कारणले चाहिँ यो बाटोले अत्यन्तै समस्या बनाएको छ। र राज्यले चाहिँ विभेद नगरिकन रोल्पा जस्तो ठाउँमा यो केही भूभाग मात्रै बिग्रिएको छ, दाङदेखि होलेरी सडक खण्ड छ, यसलाई चाहिँ तीव्र रूपमा चाहिँ मर्मत सम्भार गर्यो भने राम्रो हुन्थ्यो भन्ने भनाइ हो मेरो।
घोराहीदेखि होलेरीसम्मको जुन बाटो छ त्योमा टिप्पर हिँड्ने भएरै बिग्रिया हो। त्योभन्दा उतातिर होलेरीदेखि उतातिर अहिले जुन गरेको पिच भनौँ ओटासिल हालेको छ, यो त बिग्रिएको छैन। त्यही भएर यो टिप्परलाई मेन गरी यो टिप्परलाई वैकल्पिक बाटो दिनु नै उत्तम उपाय हुन्छ जस्तो लाग्छ मलाई।
र यदि बाटो बनाउनु नै हो भने वास्तवमा त्यो बाटोलाई अलिकति दिगो र दिगो सोचका साथसँग आरसिसी गराइयो भने त्यो बाटो चाहिँ ठिक छ, टिकाउ पनि हुन्छ। अब यदि बाटो झारा टाल्ने उद्देश्यले पिच गराउने हो भने केही रकम बजेटहरू छुट्याउने, त्यसले काम गर्ने हो भने खास गरेर त्यो बाटो चाहिँ त्यसको उन्नति र प्रगति केही पनि हुँदैन, साह्रै सबै चाहिँ नाजुकै छ र त्यही अवस्थामा रहन्छ।
राज्यले नीति लिएको खानी सञ्चालनको लागि वैकल्पिक बाटो जहाँ खानी उत्खनन हुने हो, खानी उत्खनन हुने अनि यो टिप्परहरू चल्ने यो जुन वैकल्पिक बाटोको नीति छ त्यसलाई फलो गरेर राज्यले कडा रूपमा निगरानी गरेर त्यसलाई चाहिँ त्यसलाई लागू गरेपछि त्यो शहीद मार्ग सुधार गर्नको लागि वैकल्पिक बाटो तयार गर्ने।
समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। सिद्धार्थ राजमार्गको सुनौलीदेखि पोखरासम्म कुल 182 किलोमिटरसम्म मध्ये तानसेनको बार्तुङदेखि बुटवलसम्म 37 किलोमिटर सडक खण्डमा पहिरो र सडक भाँसिने जस्ता समस्याले ठाउँ ठाउँमा सडक एकतर्फी र अवरुद्ध हुने गर्दछ। प्रत्येक वर्ष मनसुन सक्रिय भएपछि सास्ती खेप्दै आएका यात्रुहरूले समयमा सडकको स्तर उन्नति माग गरेका छन्। उता अर्थमन्त्री विष्णु पौडेलले पनि आगामी आर्थिक वर्षमा सडक स्तर उन्नतिका लागि बजेट ल्याउने बताउनु भएको छ।
मनसुन सुरु भएसँगै सिद्धार्थ राजमार्गको तानसेन बुटोल सडक खण्डका विभिन्न स्थानमा पहिरो खस्ने, सडक भाँसिने, ढुङ्गा र लेदो झर्ने जस्ता समस्याले यात्रुले सास्ती खेप्दै आएका छन्। सरकारले वर्षेनी ठूलो रकम खर्च गर्दा समेत गुणस्तरीय काम हुन नसक्दा यात्रुहरू समस्यामा पर्दै आएका हुन्। बर्खा लागेपछि यो सडक खण्डमा पहिरो र 2-3 दिनसम्म सडक बन्द हुने समस्यासँगै दुर्घटनाको जोखिम उत्तिकै रहेको गुनासो यात्रुको छ।
बाटो त हजुर एकदमै दुःख नै छ होइन। अब चाहिँ यात्रा गर्दाखेरि कति बेला चाहिँ माथिबाट ढुङ्गा ल्याएर हान्ने हो भरै हुँदैन होइन, एकदमै डरको माहौल छ होइन।
साँघुरो भएको कारणले गर्दाखेरि चाहिँ अनि पहिरोहरू जाने, चिप्लो हुने, त्यो कारणले गर्दा एकतर्फी मात्रै चाहिँ बाटोहरू खुल्ने अनि धेरै 2 दिन 3 दिनसम्म जाम भइराख्ने समस्याहरू चाहिँ धेरै छ।
उता सडक डिभिजन कार्यालय पाल्पाले भने विगत 3 वर्षदेखि समस्या उत्पन्न भएको हिउँदे खोलामा नयाँ प्रविधिबाट सडक मर्मत तथा डुम्रे र चरचरे क्षेत्रमा पनि सडक मर्मत र स्तर उन्नतिको काम भइरहेको जनाएको छ। चालु आर्थिक वर्षमा यो सडक खण्डको विभिन्न स्थानमा गरी 4वटा ठेक्का मार्फत सडक मर्मतको काम भइरहेको कार्यालयका सूचना अधिकारी दुर्गा गौतमले जानकारी दिनुभयो।
सिद्धार्थ राजमार्गमा हाम्रो मुख्य काम भनेको यो हिउँदे खोला आसपासमा परार करिब 3 वर्ष अगाडिदेखि सडक भाँसिएको थियो। उक्त खण्डमा हामीले चालु आवामै ठेक्कापट्टा आह्वान गरेर अहिले उक्त पहिरोलाई स्टेबिलाइज गर्ने कार्य भइरहेको छ र उक्त कार्य करिब करिब 80% कार्य सम्पन्न पनि भइसकेको छ र हामीले बर्खा अगाडि नै उक्त पहिरोलाई स्टेबिलाइज गर्नेमा सफल हुने खालको तरिकाले हामी काम अगाडि बढिरहेका छौँ।
सुनौलीदेखि पोखरासम्म कुल 182 किलोमिटर सडक मध्ये तानसेन बुटोल खण्डको 37 किलोमिटर धेरै अवरुद्ध हुने खण्ड मानिन्छ। यसैबीच अर्थमन्त्री विष्णु पौडेलले आगामी आर्थिक वर्षमा समग्र सिद्धार्थ राजमार्गको स्तरोन्नतिका लागि बजेट विनियोजन गरिने बताउनु भएको छ।
हामी समग्र सिद्धार्थ राजमार्गको स्तरोन्नतिमा पनि हाम्रो ध्यान छ। हामीले यस निम्ति आवश्यक आउने दिनमा आवश्यक र प्रभावकारी कदम चाल्नेछौँ।
प्रत्येक वर्ष हिउँदमा धुलो र वर्षातमा पहिरोको समस्याले सास्ती खेप्दै आएका लुम्बिनी र गण्डकी प्रदेशका विभिन्न जिल्लाका नागरिकले यो राजमार्गको समयमा स्तरोन्नति भएमा पहाड र तराईको यात्रा छोटिने तथा लुम्बिनी र पोखराको पर्यटकीय यात्रामा सहज हुने अपेक्षा गरेका छन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
गुल्मीको रेसुङ्गा नगरपालिकाले नागरिकहरूको स्वास्थ्यलाई मध्यनजर गरी घर घरमा अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको छ। वृद्ध नागरिकहरूलाई लक्षित गरी नगरपालिकाले कार्यक्रम अघि सारेको हो।
अक्सिजनको अभावमा कोही पनि नागरिकको ज्यान नजाओस् भनेर नगरपालिकाले आर्थिक वर्ष 2080-81 देखि नीति तथा कार्यक्रम बनाएर यो योजना लागू गरेको हो। विशेष गरी दम रोगका बिरामी आकस्मिक अवस्थामा अस्पताल जानुपर्ने र उपचारको लागि कुर्नुपर्ने बाध्यता हटाउन नगरपालिकाले त्यस्ता बिरामीको घरमा अक्सिजन कन्सन्ट्रेटर उपलब्ध गराएको हो, जसले गर्दा बिरामी र बिरामीका परिवारलाई राहत मिलेको छ। विगत एक वर्षदेखि सेवा लिइरहनुभएकी रेसुङ्गा नगरपालिका 2 की 64 वर्षीय पुतली थापा।
पहिला हामीलाई दुःख थियो, हस्पिटल धाउनु पर्थ्यो। अहिले धेरै सुविधा भएको छ। त्यही हो, हामीलाई त अब गाडी नभएकालाई गाडी खोज्नु पऱ्यो। धेरै दुःख थियो नि हामीलाई पहिला।
अहिलेसम्म नगरपालिकाका विभिन्न वडाका 109 जना बिरामीले यसको सेवा लिएका छन् भने अहिले पनि नगरपालिकाका 84 जना बिरामीले घरमै निशुल्क अक्सिजन सेवा लिइरहेका छन्। घरमै निशुल्क सेवा पाउँदा परिवारका सदस्यलाई पनि सजिलो भएको रेसुङ्गा नगरपालिका 9का खिमबहादुर कुँवरको भनाइ छ।
चाहिँ यत्रो चाहिँ अब 1-2 लाखको चाहिँ अक्सिजन एउटा घरमा ल्याएर यसरी चाहिँ दिनुभएको। अब हामीहरूलाई चाहिँ ऋण काट्न जान पर्दो होला, चाहिँ खोज्न पर्दो होला, बुवालाई बचाउने भएपछि चाहिँ कहीँ न कहीँ जुगाड गर्न पर्दो होला। यसबाट हामी धेरै चाहिँ यसबाट लाभ ल्याइरहेका छौँ, सुविधा छ।
नगरपालिकासँग अहिले 102वटा मेसिन छन्, जुन हालको आवश्यकता पूरा गर्न पर्याप्त छन्। एउटा मेसिनको मूल्य 1 लाखदेखि 1,75,000सम्म पर्ने गर्दछ। हालसम्म करिब 1.5 करोड खर्च भएको नगरपालिकाले जनाएको छ। समुन्नतिको पहिलो आधार नै स्वास्थ्य रहेको हुँदा नागरिकको स्वास्थ्यमा नगरपालिका प्रतिबद्ध रहेको नगर प्रमुख खिलदोज पन्थीको भनाइ छ।
विशेष गरी दिनदुखी र गरिब नागरिकहरू जो घरमा बिरामी हुनुहुन्छ, दमको बिरामी, निमोनियाको बिरामी, जसलाई सास फेर्न अत्यन्तै अप्ठ्यारो पर्छ, त्यस्ता बिरामीहरूलाई रेसुङ्गा नगरपालिकाले हामीले निःशुल्क रूपमा अक्सिजन कन्सन्ट्रेटर घर घरमा पुर्याएका छौँ। यो।
स्थानीय सरकारको सक्रियतामा नागरिकले निशुल्क रूपमा अक्सिजन घरमै पाएका छन् भने परिवारका सदस्यमा खुसी मिलेको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
गुल्मीको रेसुङ्गा विमानस्थलमा अबदेखि हप्ताको 3 पटक हवाई उडान हुने भएको छ। यसअघि हप्ताको एक दिन बिहिबार मात्र उडान हुँदै आएकोमा अबदेखि नियमित रूपमा आइतबार, मंगलबार र बिहिबारका लागि उडान थप गरिएको नेपाल वायु सेवा निगम रेसुङ्गा विमानस्थल स्टेसन प्रमुख सुमन थापाले जानकारी दिनुभयो। नेपाल वायु सेवा निगम नेपाल एयरलाइन्ससँग भएका दुईवटा ट्विन अटर जहाज मर्मत भएसँगै रेसुङ्गा विमानस्थलमा उडान तालिका थप गरिएको हो। वायु सेवा निगमको जहाज ग्राउन्डेड भएपछि जिल्लामा 3 महिना हवाई सेवा अवरुद्ध बनेको थियो। नेपाल वायु सेवा निगमले 2080 वैशाख 29 गतेदेखि गुल्मीमा व्यावसायिक रूपमा हवाई उडान सुरु गरेको थियो। पछिल्लो समयमा गुल्मीमा हवाई उडान सुरु भएसँगै जिल्लामा आउने आन्तरिक एवं बाह्य पर्यटकहरूको संख्यामा समेत वृद्धि हुँदै गएको छ। नेपालमा अदुवा र बेसारका तीन तीन प्रकारका नयाँ जातहरू पहिचान भएका छन्। नेपाल कृषि अनुसन्धान परिषद अन्तर्गत सल्यानको कपुरकोट स्थित राष्ट्रिय अदुवा बाली अनुसन्धान कार्यक्रमले अदुवाका जोड आई 1302, जेड I 1303 र जेड I 1027 जात तथा बेसारका CI 1213, CI 0205 र CI 0207 जातलाई उत्कृष्टका रूपमा पहिचान गरेको छ। अदुवा बाली अनुसन्धान कार्यक्रम कपुरकोटका संयोजक डाक्टर घनश्याम भण्डारीका अनुसार आगामी वर्ष अदुवाको जेड I 1303 र बेसारको CI 1213 जात उत्पादनका लागि सिफारिस गरिने तयारी गरिएको छ। उहाँका अनुसार सिफारिस प्रक्रिया लामो हुने भएकाले यस वर्ष प्रस्तावना तयार पार्न लागि हो। पहिचान गरिएका जातहरू रोग प्रतिरोधात्मक उत्पादन क्षमतायुक्त र वासना तथा तेलको मात्रा अधिक हुने विशेषतायुक्त रहेको उहाँले जानकारी दिनुभयो। अनुसन्धान कार्यक्रमले मकै, गहुँ, कोदो, मसुरो, तोरी, बदाम लगायतका अन्य बालीमा पनि अनुसन्धान गर्दै आएको छ। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम।
तपाई अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। गुल्मीको रेसुङ्गा नगरपालिकाले आफ्नो 12औं नगर स्थापना दिवस विविध कार्यक्रमसहित भव्य रूपमा मनाएको छ। स्थापना दिवसको अवसरमा विभिन्न क्षेत्रमा उत्कृष्ट योगदान दिने कर्मचारी, समाजसेवी र स्थानीय संस्थाहरूलाई नगरपालिकाले सम्मान पत्र प्रदान गरेको थियो। कार्यक्रममा लुम्बिनी प्रदेशका आर्थिक मामिला तथा योजना मन्त्री धनेन्द्र कार्कीको सहभागिता रहेको थियो। उद्घाटन समारोहलाई सम्बोधन गर्दै मन्त्री कार्कीले नागरिक सहभागिता नै समृद्ध नगर निर्माणको आधार भएको बताउनुभयो। रेसुङ्गा नगरपालिका 2070 सालमा विभिन्न गाविस गाभेर स्थापना गरिएको हो। स्थापना पश्चात नगरले शिक्षा, स्वास्थ्य, खानेपानी, सडक तथा प्रशासनिक सेवा प्रवाहमा उल्लेखनीय सुधार गर्दै आएको नगर प्रमुख खिलदोज पन्थीले बताउनुभयो। अब आर्थिक समाचार। सुनको मूल्य आज एकै दिन तोलामा 1400 रुपियाँले घटेको छ। सुनको मूल्य आज तोलामा 1400 रुपियाँले घटेर 1,90,800 रुपियाँमा कारोबार भएको नेपाल सुनचाँदी व्यवसाय महासंघले जनाएको छ। कारोबार भएको हप्ताको पहिलो दिन वैशाख 21 गते आइतबार सुनको मूल्य तोलाको 1,84,100 रुपियाँमा कारोबार भएको थियो। कारोबार भएको पहिलो र अन्तिम दिनको तुलना गर्दा सुनको मूल्य तोलामा 6,700 रुपियाँले बढ्यो। यस्तै आज चाँदीको मूल्य भने सामान्य बढेको छ। चाँदीको मूल्य आज 5 रुपियाँले बढेर 1960 रुपियाँ कायम भएको महासंघले जनाएको छ। अब खेलकुद समाचार। आइसिसी महिला टी20 विश्वकप 2026 एसिया छनौटमा नेपाल र हङकङको खेल वर्षाका कारण रद्द भएको छ। थाइल्यान्डको एसियन टेक्नोलोजी मैदानमा बिहान हुने भनिएको नेपाल र हङकङ बीचको खेल राति परेको पानीको कारण मैदान भिजेपछि टस नै हुन नसकी रद्द भएको हो। आजको खेलमा नेपाल र हङकङले अङ्क बाँडेका छन्। आजै भएको समूह ए को खेलमा आयोजक थाइल्यान्डले कुवेतलाई 10 विकेटले हराएको छ। एसिया छनौटमा नेपालसँगै आयोजक Thailand, Bhutan, Kuwait, Qatar, Malaysia, Hong Kong, Bahrain र युएईको सहभागिता रहेको छ। नेपाल बहराइन र हङकङसँगै समूह सीमा रहेको छ। समूह एमा भुटान, कुवेत र थाइल्यान्ड रहँदा समूह बीमा मलेसिया, कतार र युएई रहेका छन्। हरेक समूहका टोलीले एक आपसमा दुई पटक खेले पश्चात समूहको शीर्ष टोलीले सुपर थ्रीमा स्थान बनाउनेछ। सुपर थ्रीमा स्थान शीर्ष दुईमा रहने टोलीले ग्लोबल छनौटमा स्थान बनाउनेछ। नेपालले अब भोलि बहराइनसँग खेल खेल्नेछ। समाचारको अन्तिममा प्रमुख समाचार पुनः एकपटक। लुम्बिनी प्रदेश सरकारले प्रदेश गौरवका आयोजना कार्यान्वयनको काम मुख्य प्राथमिकतामा राख्यो। रामपुर कपुरबोट सडक निर्माणले स्थानीयमा सहजता थप्दै। मनसुन सक्रिय भएसँगै सिद्धार्थ राजमार्गमा लेदो सहितको पहिरोबाट यात्रुहरू त्रसित। अब राजमार्गलाई सहज रूपमा सञ्चालन गर्न बजेट व्यवस्थापन गरिँदै। गुल्मीको रेसुङ्गा नगरपालिकाले नागरिकको स्वास्थ्यलाई मध्यनजर गरी घर घरमा अक्सिजन कन्सन्ट्रेटर वितरण, दमका रोगीलाई विशेष राहत मिल्ने। भारतका विभिन्न स्थानमा पाकिस्तानको ड्रोन आक्रमण, सीमावर्ती क्षेत्रमा ब्ल्याकआउट, भारत प्रशासित जम्मूमा रहेको विमानस्थलमा विस्फोट। र आइसिसी महिला टी20 विश्वकप एसिया छनौटमा नेपाल र हङकङको खेल वर्षाका कारण रद्द। नेपालले अब भोलि बहराइनसँग खेल्ने। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।
सार्वजनिक सेवा प्रसारण। सार्वजनिक सेवा प्रसारण।
एनटीभी कोहलपुर।